चल्न सक्लान्। हामीले यदि आफूलाई चाहिँ रिइन्भेन्ट गर्नु सकेनौँ भने त्यहाँ समस्या हुन्छ कि जस्तो लाग्छ। त्यही भएर ट्रेड युनियनको फिलोसफी या पोलिटिकल पार्टीको फिलोसफी भनेको राज्यको जुन इमेजिन गरेको, कल्पना गरेको हुन्छ नि, कमजोरलाई संरक्षण गर्ने, त्यसैलाई कसरी लागू गर्ने भन्नेसँग जोडिएको हुन्छ। मैले तपाईँलाई अलिक फिलोसफिकल कुरा गरिरहेको छु। अर्को चाहिँ तपाईँले स्वतन्त्रता र समानतालाई त्यो दुइटैलाई सँगै ल्याउने एउटा अर्को कुरा छ, त्यो के हो? एकबद्धता हुन्छ, सोलिड्यारिटी भन्छ नि है। जसले सोलिड्यारिटी, जसलाई चाहिँ जसलाई जो भन्नाले धनीले गरिबलाई सहयोग गर्ने या त्यो सोलिड्यारिटीको हुन्छ नि, कमजोरले बलियोले कमजोरलाई सहयोग गर्ने, त्यो सोलिड्यारिटीको आइडिया होइन। त्यो सोलिड्यारिटीको आइडियाले म चाहिँ ट्रेड युनियनमा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ, किनकि ट्रेड युनियनको बेसिक प्रिन्सिपल, फन्डामेन्टल भ्याल्युज नै त्यो सोलिड्यारिटीमा अड्केको हुन्छ है। त्यही भएर तपाईँहरू सबै, हामी सबै आउँछौँ नि त ट्रेड युनियनको उसमा, र ट्रेड युनियनले गर्ने कार्यक्रमहरू अरू कार्यक्रमहरूभन्दा अलि फरक हुन्छ। मलाई धेरैचोटि यो उसलेहरूले, विदेशीहरूले भन्छन्, यो मञ्चमा जम्मै मान्छे किन बोलाउनु पऱ्यो भनेर भन्छन् कि मैले तपाईँलाई यो अहिले भन्छु, यो हाम्रो एउटा सोलिड्यारिटीको यो एउटा ट्रेड युनियनको आफ्नो यो कल्चर हो, त्यसलाई मेन्टेन गर्नु जरुरी हुन्छ, किनकि त्यसले नै उहाँहरूलाई जोडिराखेको हुन्छ होइन। हिजै म त्यो जोड्ने एउटा कडी हो होइन। त्यही भएर हामी कहाँ अलग किसिमको त्यो सोलिड्यारिटीको आइडिया थियो होइन, समाजमा पनि त्यो किसिमको। तपाईँले यसो हेर्नुहोस् त, हामीले गाउँघरतिर पनि अब अहिले पछिल्लो दिनमा परिवर्तन भयो, के परिवर्तन भयो, केले गर्दाखेरि र किन परिवर्तन भयो, त्यो फरक पक्ष छ। हामीले गाउँमा पनि तपाईँ जति किसिमको जस्तै दुःख परे पनि, जस्तै समस्या भए पनि मान्छेले तपाईँ चिया खानुहुन्छ कि के खाना खान्छ कि छैन भनेर सोध्ने चलन छ नि, जुन आजको दिनसम्म छ त्यो चलन होइन। र तपाईँको एकले अर्कोलाई जुन रेस्पेक्ट गर्ने जुन चलन छ नि हामी कहाँ, त्यो हाम्रो युनिक जुन एउटा कल्चरल या जुन हाम्रो सांस्कृतिक एउटा भ्याल्युज छ, त्यो सबै समाजमा हुन्छ, प्रत्येकमा आफ्नो आफ्नो किसिमले हुन्छ, तर हामी कहाँ चाहिँ डिपली रुटेड नै छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर त्यसले पनि त्यसको आइडिया पनि सहयोग गर्ने नै हो, कमजोरलाई नै सहयोग गर्ने हो। पहिले मैले हिजोको दिनमा जति बेला ट्रेड युनियन थिएन या जति बेला सङ्गठन थिएन, अलग हिसाबले थियो, त्यहाँ त्यो सोलिड्यारिटीको आइडिया थियो, एकबद्धता होइन। तर त्यो पछिल्लो दिनमा एकबद्धता टुट्यो नि होइन, त्यो देखिँदैन नि, किन त्यसले गर्दाखेरि जुन चाहिँ आधुनिकता जसलाई भन्छौँ नि हामी, त्यो भित्र आधुनिकताभित्र धेरै कुरा आउँछ र विगत धेरै वर्षमा परिवर्तन नभएको कुराहरू नि, धेरै लामो समयसम्म परिवर्तन नभएको नेपालमै पनि नि यो आधुनिकताले यसरी परिवर्तन गरिदियो। म तपाईँलाई एउटा क्लासिक इक्जाम्पल दिन्छु, म मेरो आफ्नै घरको, म लामो समयसम्म बाहिर पढ्न गएको, म त्यो ड्युरेसनमा मेरो वाइफ चाहिँ यहीँ थिए होइन, आउने जाने यताउति वाइफ पनि त्यो ल्याउने। तर त्यो परिवर्तन मैले यस्तो नोटिस गरेँ सन् 2000को पहिलो 21औँ शताब्दीको पहिलो दशकमा म एक पहिलो वर्ष म आफै गएको थिएँ, म परिवारमा लगेको थिएन। पहिलो वर्ष गएर म मेरो वाइफ चाहिँ त्यति बेला धोती नै लाउनुहुन्थ्यो, साडी लाउँथ्यौँ भनौँ, हामी तपाईँलाई थाहा छ नि धोतीले लाउने चलन छ। तर एक वर्षपछि मैले घर आउँदाखेरि मैले कुर्ता सुरुवालमा देखेँ क्या, ओहो यो बहुत फन्डामेन्टल चेन्जेस। मैले सोचेँ कि यहीँ मेरो घरमा मात्रै भयो कि अरू ठाउँमा पनि भयो भनेर हेर्दाखेरि तपाईँको त्यो धोती जुन लाउने चलन थियो नि, अल अफ सडन त्यो चेन्ज भयो क्या। तपाईँले त्यो देख्नुहुन्न आजभोलि, सबैले कुर्ता सुरुवाल महिलाले, त्यो पुरुषको पनि त्यो परिवर्तन त्यसरी भयो क्या। त्यो हामीले त्यो आकलन नै गर्न सकेनौँ कि समाज केले गर्दाखेरि परिवर्तन भयो भनेर। अनि यो हिसाबको समाजको मोमेन्टम भयो, तर हाम्रो केही कुरा चाहिँ परिवर्तन नभएको हुनाले त्यहाँ लेभलको फ्रस्ट्रेसन छ होइन। तपाईँको जुन समाजको रिफ्लेक्सन जुन हुन्छ नि, त्यो किताबबाट चाहिँ आउँदैन, किताब पढेर या युनिभर्सिटीको डिग्रीले त्यो आउँदैन। त्यो तपाईँको उपन्यास पढ्नुहोस् होइन, या लोकगीत सुन्नुहोस् है, लोकगीतमा त्यो रिफ्लेक्ट भएको हुन्छ है। त्यो जहिले पनि मैले त्यसलाई त्यहाँबाट रिलेट गर्छु। त्यो गीतको हुन्छ नि, लोकगीतको त्यही अनुसारले निर्माण भएको हुन्छ। तपाईँको 2040तिर एक किसिमको लोकगीतहरूको निर्माण भएको थियो होइन, 50को दशकमा अलग किसिमको थियो होला, 60कोमा अलग थियो, 70 र आजकोमा अलग हुन्छ होइन। त्यो के हो भने समाजमा जुन परिवर्तन हुन्छ त्यहाँ हुन्छ। तपाईँले सुन्नु एउटा गीत छ, मैले धेरै ठाउँमा भन्ने गरेको छु, तपाईँले सुन्नु भएको छ कि छैन, यो के अरे तोरी फुल्दा लागेको माया कोदो बढ्दाखेरि छैन भन्छ नि है। त्यो भनेको त्यो समाजमा आएको परिवर्तन हो क्या सर। त्यो चाहिँ त्यो परिवर्तन, त्यो रिफ्लेक्सन, त्यो तपाईँले विभिन्न चिजले ल्याएको परिवर्तन हो होइन। अब अहिले आएको परिवर्तन, अहिलेको तपाईँको गीत सुन्नुहोस् त, तपाईँले उसको गीत सुन्नु भएको छ होला, के अरे के अरे पेटको भोकैले सहर पुर्यायो, मनको धोकैले बाटो बिरायो के भन्ने छ नि, उसको प्रकाश सपुतको गीत छ नि है, मनको धोकाले के मनको उसले चाहिँ बाटो बिरायो भन्ने भन्छ नि, त्यो के हो? पेटको भोकैले सहर पुर्यायो भन्नाले पछिल्लो दिनमा अर्बनाइजेसन जुन हिसाबले भइरहेछ नि हामी कहाँ, र अनि इच्छा र आकाङ्क्षा परिपूर्ति गर्न नेपालमा बसेर हुँदैन, त्यसको लागि पनि बाहिर जानुपर्छ भन्ने किसिमको। त्यही भएर सोसियल रिफ्लेक्सन हुन्छ नि, सोसाइटी पोलिटिकल या समाजमा भएको परिवर्तनलाई चाहिँ यसरी चाहिँ आइरहेको हुन्छ क्या। त्यही भएर नीति निर्माण गर्ने मान्छेहरूले या ट्रेड युनियनको नेतृत्वमा या पोलिटिकल पार्टीको या स्टेटको नेतृत्वमा बस्ने मान्छेहरूले चाहिँ यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ कि हाम्रो समाज चाहिँ कतातिर गइरहेको हुन्छ। त्यही भएर सोलिड्यारिटीको आइडिया म सोलिड्यारिटीमै आएँ, त्यसको इन्टायर फिलोसफी चाहिँ सहयोग गर्ने हो होइन। मैले अस्ति एउटा कार्यक्रममा भनेको थिएँ, हामी कहाँ चाहिँ यो दान दिने चलनको कुरा एउटा गरेको थिएँ। तपाईँ दान दिने चलनको फिलोसफीको त्यसको फन्डामेन्टल फिलोसफी के थियो भने समाजमा हामी चाहिँ पूर्वीय संस्कृति परम्परामा विश्वास गर्ने मान्छेहरू स्वर्गको नर्कको कुरा गर्छौँ नि है, मरेपछि स्वर्ग जाने, स्वर्ग जानुको लागि दान गर्नुपर्छ, पुण्य गर्नुपर्छ, धर्म गर्नुपर्छ। दान पुण्य धर्म गर्नुको लागि के चाहिन्छ? पैसा चाहिन्छ नि है। पैसा नभएको मान्छेले दान पुण्य धर्म गर्नु सक्दैन नि होइन। त्यही भएर त्यो उसले दान गर्न सकेन, पुण्य भएन, धर्म गर्न सकेन भने त मरेपछि कहाँ जाने भयो? नर्क जाने भयो नि त। अब त्यसलाई नर्क नजानु दिनुको लागि त्यो दानको परम्परा आएको अरे है, किनकि उसको पनि गरिबको पनि उसको पनि मृत्यु भइसकेपछि उसको चाहिँ अर्को जीवन ऊ स्वर्गमा जाओस् र पुनर्जन्म हुँदाखेरि राम्रो भएर आओस् भन्ने कुरा हो क्या। त्यही भएर दानको त्यो फिलोसफी होइन। अहिले पछिल्लो दिनमा तपाईँले पोभर्टी एलिभिएसनको कुरा जुन सुन्छौँ नि हामी होइन, त्यही भएर धर्ममा त्यो दानको आइडिया इन्टायरली चाहिँ पोभर्टीलाई गरिबले धनीले गरिबलाई कसरी सहयोग गर्न सक्ने भन्ने हो। तपाईँ एउटा संस्कृतको श्लोक नै छ, अद्वैत दानादि भवते दरिद्रम भन्ने के, दरिद्र भवति परकोति पापम पापो करोकम नरकम पर्यत्री पुनर्दरिद्रम पुनरेव पापी भनेपछि जसले धर्म गर्दैन पुण्य गर्न सक्दैन त्यो फेरि फेरि फर्केर त्यही त्यो साइकलमा हुन्छ नि, त्यो स्वर्ग र नर्कको साइकलमा नर्क त्यहीमा हुन्छ। त्यही भएर त्यसलाई बाहिर निकाल्नुपर्छ भन्ने फिलोसफी हो होइन। त्यो सोलिड्यारिटीको आइडिया, त्यो सोलिड्यारिटीले कति महत्त्वपूर्ण भूमिका खेलाएको छ होइन। त्यही भएर ट्रेड युनियनको सोलिड्यारिटी चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। तर तिनवटा कुरा भएपछि हामीले सामाजिक न्यायको कुरा लेख्नु भएको यहाँ लेखेका छौँ। त्यही भएर सामाजिक न्याय धेरै चिजसँग जोडिएको हुन्छ। कसैको लागि अर्थतन्त्र मात्रै महत्त्वपूर्ण होला, कसैको लागि पोलिटिकल पावर मात्रै महत्त्वपूर्ण होला, तर त्यसलाई चाहिँ सामाजिक एउटा पुरा कम्प्रिहेन्सिभ रूपमा यदि हेर्ने हो भने पोलिटिकली, इकोनोमिक, सोसियल, कल्चरल सबै किसिमको कुराहरूको परिपूर्ति हुनुपर्ने, अनि मात्र हामी सामाजिक न्यायको कल्पना गर्छौँ। त्यही भएर के गर्नुपर्ने हो त सामाजिक न्यायको लागि भनेपछि फ्रिडम, इक्वालिटी र सोलिड्यारिटी होइन, स्वतन्त्रता, समानता र एकबद्धता जुन छ नि, त्यो बिचमा त्यो तिनटैमा चाहिँ हामीले त्यो तिनटैलाई सँगै लानुपर्ने हुन्छ होइन। कि जब पोलिटिक्सले फ्रिडमकै मात्र कुरा गर्छ या अधिकारवाला राजनीतिको मात्रै कुरा गर्छ भनेपछि त्यो अधिकार या त्यसलाई त्यो कर्तव्यलाई या अधिकारलाई परिपूर्ति कसरी गर्न सकिन्छ भन्ने यदि त्यो राजनीतिले कुरा गर्दैन भनेपछि त्यहाँ चाहिँ त्यो समाजमा समस्या हुन्छ। त्यही भएर हामी कहाँ लोकतन्त्र किन बलियो भयो, सङ्गठनहरू किन कमजोर हुन्छन्, राजनीतिक दल किन कमजोर भए होइन भनेपछि यो एउटा कारण हो। यो एउटा कारण के भनेपछि हामीले यो तिनवटा चिजलाई सँगै लगिसकिरहेका छौँ। र धेरैजसो विकसित राष्ट्रहरूले त्यो कुरा गर्न सकिरहेछन्, त्यो गरिरहेछन्। जस्तै नयाँ किसिमले सोसियल सिक्युरिटीको प्याकेजेसहरू उनीहरूले राजनीतिलाई चाहिँ फरक हिसाबले डिफाइन परिभाषित गरे, जीवनसँग जोडे। हामीले राजनीतिलाई पावरसँग चाहिँ जोड्यौँ, त्यो सबभन्दा समस्या हो होइन। त्यही भएर त्यो चारवटा ब्याकग्राउन्ड मात्रै ट्रेड युनियनको। अब अझको कन्टेक्समा ट्रेड युनियन संसारमा दुईवटा किसिमको पावरहरू मुभमेन्टहरू हुन्छ। एउटा चाहिँ सोसियल मुभमेन्ट है, लार्जली सोसियल मुभमेन्ट, र अर्को चाहिँ या ट्रेड युनियनको मुभमेन्ट या पोलिटिकल मुभमेन्ट, ट्रेड युनियन र पोलिटिकल मुभमेन्ट। पहिले एउटा फेज थियो जति बेला चाहिँ ट्रेड युनियन मुभमेन्ट र पोलिटिकल मुभमेन्टहरू धेरै बलियो थिए होइन। त्यो किनकि डेमोक्रेसीको कुरा हुन्थ्यो होइन, लोकतन्त्रको लागि आन्दोलनहरू गरिन्थ्यो भनेको मतलब होइन लोकतन्त्र। अहिले आन्दोलन तपाईँहरूले सुन्नु भएको छ होला, लोकतन्त्रभित्र आन्दोलन भइरहेछ। हामी कहाँ लोकतन्त्र छ नि त होइन, मुभमेन्ट आन्दोलन, रिभोल्युसन्स विदिन डेमोक्रेसी, डेमोक्रेसीभित्र आन्दोलन हो अहिले चाहिँ हामी कहाँ।
होइन? हिजो चाहिँ डेमोक्रेसीको लागि भएको आन्दोलनहरू, मुभमेन्टहरू त्यो भएको होइन, त्यो एउटा परिवर्तन भइरहेछ होइन। अहिले त्यही भएर तपाईँ प्रत्येक ठाउँमा समस्या जुन छ कि ट्रान्जिसन छ नि, त्यो यो चेन्ज परिवर्तन प्रत्येक ठाउँमा देखिरहेछ, पोलिटिक्समा पनि देखिरहेछ, तपाईँको समाजमा देखिरहेछ, अर्थतन्त्रमा देखिरहेछ होइन, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा देखिरहेछ। हामीले भारतसँग कसरी या चिनसँग कसरी या अमेरिकासँग कसरी, यो विभिन्न चिजमा परिप्रेक्ष्यमा हाम्रो परिवर्तनहरू देखिरहेछ होइन। र यो परिवर्तनहरूले नयाँ किसिमको संरचनाको निर्माण गर्छ है, जहिले पनि संरचनाको त्यही किसिमको निर्माण गर्छ। र त्यो संरचना त्यो अनुसारमा हामीले आफूलाई ढाल्न सकेनौँ। मैले सुरुमा प्रश्न सोध्ने कारण नै के थियो कि ट्रेड युनियनमा अहिलेको आवश्यकतामा ट्रेड युनियनको चुनौती बुझ्नको लागि यो ट्रेड युनियन बुझ्नको लागि यो चुनौतीहरू बुझ्न जरुरी हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर यो कन्टेक्स्टमा चाहिँ हामीले ट्रेड युनियन एडुकेसन संसारभरि कसरी परिवर्तन भयो होइन, अर्थतन्त्रको नेचरमा या पोलिटिक्समा यो बत्ती बलिरहेको है।
लाइन हो। ब्याट्री, यसको ब्याट्री सिद्धियो।
अब एउटा अर्को प्रश्न सोध्छु म सरहरूलाई। अहिले ट्रेड युनियन जुन छ नि, हामी कहाँ सङ्गठन एउटा मात्र, मैले यसो यहाँ हेर्दाखेरि पनि यो रियालिटी हो, हामीले सबैले रिफ्लेक्ट गर्नुपर्ने हुन्छ कि किन महत्त्वपूर्ण सङ्गठन भएको हुनाले, किन एनजिओ र सिभिल सिएसओ भन्दा यो फरक भएको हुनाले पछिल्लो दिनमा ट्रेड युनियनमा किन युवा या नयाँ पुस्ता आइरहेको छैन, यसको कारण थाहा मलाई एउटा दुईवटा कारण यहाँ फ्लोरबाट आएपछि त्यसपछि मेरो बुझाइ म राख्नेछु, किन त्यो पनि बुझ्न जरुरी छ। त्यो बुझ्न किन जरुरी छ भने हामीले त्यो अनुसारको कन्टेक्स्ट अनुसारको कन्टेन्ट तयार गर्नुपर्ने हुन्छ क्या, जो परिस्थिति अनुसारको त्यो अनुसारको शिक्षा तयार गर्नुपर्ने हुन्छ।
यो चाहिँ युवाहरू किन लागेका छन् भन्दाखेरि जुन किसिमको राज्यबाट पाउनुपर्ने सेवा सुविधा पाएका छैनन्, रोजगारको ग्यारेन्टी छैन र राजनीतिक वितृष्णाको कारणले पनि विदेशमा बढी पलायन भइरहेका छन्। त्यस कारणले पनि ट्रेड युनियनप्रति कमै लागेको छ।
एउटा कारण त्यो, अर्को कुनै एउटा कारण दिदीबहिनीहरूले, एउटा दिदीबहिनीहरूबाट
ट्रेड युनियन शिक्षाको कमी भएर पनि हो। राजनीतिको फ्रस्ट्रेसन देखेर पनि हो नि होइन, युवाहरू सबै बाहिर गइरहेछ, त्यही हो मेरो विचारमा चाहिँ।
ट्रेड युनियन शिक्षा पनि घर घरसम्म नपुगेर पनि हो।
दुईवटा हस्,
यो ट्रेड युनियन्सको राइट नै हराइसकेको छ क्या। जो वर्कर्स भएर म जान्छु भन्दै गर्दा ट्रेड युनियनको राइट्स के त, कहाँ गएर लडिदिन्छ ट्रेड युनियनले? आज कोही मान्छे रोजगारीमा गयो, उसको रोजगारी गुम्दै गर्दा कहाँ गएर बचाइदिएको छ?
एकदम
संविधानमा जुन श्रमको कुरा आएको छ, श्रमिकलाई पनि यो चाहिँ नि व्यवस्था गरिरहेको छ भनेको छ, तर ट्रेड युनियनले अहिले त्यो मेजर कुरो चाहिँ नि श्रम ऐनमै अघि चेन्जको कुरा आयो नि, त्यो श्रम ऐनमै चाहिँ नि युवाहरूलाई चाहिँ जुन भर्खर पढेर आफ्नो मास्टर्स सकेर जागिर खाने अवस्था पुगेका हुन्छन् होइन, त्यो अवस्थामा जागिर खाए पनि ट्रेड युनियनप्रति आकर्षित नहुनुको कारण चाहिँ नि ट्रेड युनियनको फन्डामेन्टल राइट नै किल भइसकेको छ क्या।
thank you sir, thank you एकदम। हजुर,
वास्तवमै अब मैले देखेको रियालिटी के हो भन्दाखेरि वास्तवमा जुन अब यो निकै नै विषय, यो गम्भीर विषय यहाँले चाहिँ उठान गर्नुभएको छ। हामी सम्पूर्ण ट्रेड युनियन कर्मीहरूले चाहिँ यसमा चाहिँ अब अलिक गम्भीर यो अलिकति हामीले चाहिँ विचार विमर्श नगर्ने हो भने चाहिँ वास्तवमै अब आउने दिनहरूमा चाहिँ ट्रेड युनियन आन्दोलन चाहिँ एउटा धरापमा पर्ने निश्चित प्राय देखिएको छ होइन। अब पहिलो कारण मेरो बुझाइ, म पनि 22देखि 25 वर्ष भइसक्यो म ट्रेड युनियन मुभमेन्टमा लागेको है। यो के छ भन्दाखेरि यो चरम राजनीतिकरण के, यो वास्तवमा मजदुरको राइटको लागि भन्दा पनि यो राजनीतिक यो जुन जुन आस्थामा हामीहरू चाहिँ लागेको छौँ, उहाँहरूले चाहिँ यो तपाईँको चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नको लागि मात्रै बढी चाहिँ यसलाई चाहिँ एउटा चाहिँ साधनको रूपमा हेर्नुभयो। र अर्को कुरा तपाईँको चाहिँ राज्यले एउटा जस्तो यहाँलाई विदेशको अनुभवहरू धेरै थाहा छ, ट्रेड युनियन कतिपय तपाईँको चाहिँ युरोप कन्ट्रीहरूमा ट्रेड युनियनले गभर्मेन्ट रनहरू गरेको छ, तर हामी कहाँ चाहिँ तपाईँको चाहिँ आवश्यकता पर्दाखेरि मात्रै ट्रेड युनियनलाई चाहिँ एउटा साधनको रूपमा हेर्ने, तर ट्रेड युनियनको मुद्दालाई चाहिँ जहिले पनि तपाईँको चाहिँ यसलाई चाहिँ यो समाधान गर्नतिर कहिले नलाग्ने, यो मुद्दामा खेलिरहने यो जुन प्रवृत्ति छ नि एउटा त्यो, अर्को सेकेन्ड त्यो भयो। अर्को तपाईँको चाहिँ ट्रेड युनियन मुभमेन्टमा लागेर एउटा हाम्रो त्यो एक हिसाबले एउटा उर्वर टाइम अलमोस्ट गन, होइन? तर अब हामीलाई हेरेर पनि तपाईँको चाहिँ लागेर के हुन्छ त्यो ट्रेड युनियन मुभमेन्टमा भन्ने त्यो एउटा चाहिँ एउटा क्वेसन मार्क चाहिँ राइज भएको छ कि म जहाँसम्म लाग्छ मलाई, मेरो आफ्नो पर्सनल भ्यू है मेरो।
सही, एकदम एकदम राम्रो अब्जर्भेसन यहाँहरूको।
धन्यवाद।
मलाई के लाग्छ भने ट्रेड युनियनले हस् सर, प्लिज।
सर, म एउटा थप्छु। मलाई चाहिँ अब यो हलभित्र युवा पुस्ताको भएन, मलाई अनुभूति भएको चाहिँ अघि विभिन्न परिवर्तन भयो नि 20 वर्षभित्र तपाईँले भन्नुभयो नि, यो टेक्नोलोजीको अथवा समाजको जुन तीव्र गतिमा परिवर्तन भइरहेछ नि शिक्षामा सबै कुरामा, त्यो अनुसारले चाहिँ त्यो मसाला एजुकेसन दिन सकेका छैन। अहिलेको पुस्ता भनेको त फेसबुकी पुस्ता भन्छौँ नि हामी, टेक्नोलोजीमा त्यति एडभान्स भइसक्यो, उनीहरू जन्मिँदै टेक्नोलोजी छ, तर त्यो अनुसार टेक्नोलोजीमा अहिलेको ट्रेड युनियन मुभमेन्टहरू अथवा उसले चाहिँ जस्तो मैले स्कुल पढ्नु र अहिलेको मेरो भाइ छोरा पुस्ताले पढ्नु फरक छ नि, त्यो अनुसारको चाहिँ हामीले दिन सकेनौँ एउटा। अनि अघि आएन भनेर हामी युवा भन्छौँ, तर अहिलेको जुन 46 पछाडिको पुस्ता हुनुहुन्छ नि यो हलभित्र भएको, उहाँहरूले मेरो छोरालाई अथवा नातिलाई कसरी दिनुपर्छ भन्ने कहिले सोचेन क्या। र अर्को कुरा नेपालको एजुकेसन छ नि, तपाईँले पढाइराख्नु भएको छ भनेपछि अहिलेको त धेरै कुरा परिवर्तन भइसक्यो। त्यो पढाउने कुराहरू हिजो ब्ल्याकबोर्डमा व्हाइट बोर्डमा लेख्थ्यो भने अहिले त प्रेजेन्टेसन आइसक्यो नि, त्यसलाई चाहिँ हामीले ध्यान दिएका छैनौँ कुनै पनि कुरा, ट्रेड युनियन एजुकेसन हो जेसो त्यो गर्दा। अनि अर्को कुरा अहिले महँगी छ, यो पुँजीको कुरा आयो नि, न्यूनतम ज्यालाको कहिले कुरा गरेनौँ। अहिले भाइ पुस्ताहरू किन विदेश जान्छ भनेपछि अब मेरो पुस्ता पनि धेरै छैन भनेपछि हामीले न्यूनतम ज्यालाको कुरा गर्छौँ, त्यो 17,000 300ले त यहाँ त पुग्दैन नि सर। त्यो कुरा गरेर त हुँदैन नि।
सही हो।
हस्, धन्यवाद।
धन्यवाद। महत्त्वपूर्ण प्रश्न। ल, म त्यसपछि म केही कुरा गर्छु है सर।
अब यो नयाँ पुस्ताहरू के भन्छ, ट्रेड युनियन मुभमेन्टमा त्यति धेरै आकर्षित नहुनुको कारण ट्रेड युनियनहरूको चाम अलिकति कम भएको हो कि जस्तो मलाई लागिरहेको छ। अघि हाम्रो अध्यक्षज्यूले सिबिएको कुरा गर्नुभएको थियो, कलेक्टिभ बार्गेनिङको जुन कुरा छ नि, त्यो अहिले इन्डिभिजुअल बार्गेनिङमा बढी गएको छ क्या। न्यू जेनेरेसनमा चाहिँ इन्डिभिजुअल बार्गेनिङ, कलेक्टिभ बार्गेनिङ हुँदाखेरि सम्पूर्णले फाइदा पाउने, तर इन्डिभिजुअल बार्गेनिङ गर्दाखेरि जेनजीहरू अहिले जुन जेनजीहरू आइरहेका जेनजीहरूको माइन्डसेट त्यही छ।
सही।
हाम्रो संस्थामा पनि अहिले यो युनियनको एक्टिभिटिजहरूमा त्यति धेरै सक्रिय हुनुहुन्न। कलेक्टिभ बार्गेनिङ गर्दाखेरि सम्पूर्ण उसले बेनिफिटेड हुन्छन् वर्करहरूले, तर के भन्छ इन्डिभिजुअल बार्गेनिङमा उनीहरू आफै बेनिफिटेड भएर आफ्नो ग्रोथ मात्र देख्ने भएकोले पनि हो। हाम्रो युनियनको पनि चाम त्यसबाट घटेको छ।
यस,
त्यहाँनिर संस्थागत हामीले आफ्नो उपलब्धिहरूलाई उनीहरूको माझमा संस्थागत नगर्न सकेको हो कि, त्यो पनि एउटा कारण हो।
हो, सही,
युवाको कुरा आइसकेपछि युवाले पनि बोल्नै पर्ला भन्ने भयो कि होइन।
एकदम जरुर।
यो चाहिँ मेरो व्यक्तिगत आफ्नो भोगाई पनि व्यवहारिक, म पेसाले अधिवक्ता, अनि अहिले भर्खर उहाँ सरले जेन्जीको कुरा उठाउनु भयो र उहाँ सरले पनि एउटा त्यो राजनीतिक चरम राजनीतिकरणको कुराले गर्दाखेरिको अवस्थामा भन्ने कुरा भयो। अनि हामी अब आज कानुन व्यवसाय भएर हामीले काम गर्दाखेरि हाम्रोमा म कहाँ चाहिँ दुई चारजना चाहिँ साथीभाइहरू ठोकेर आउनुभयो श्रमकै विषय लिएर, उहाँको चाहिँ के भयो के भयो भनेर अलिक ठुल्ठुलो फर्मको उहाँको कुरा लिएर आउनुभयो। अनि मैले के भन्यो भने तपाईँहरूको त ट्रेड युनियन छ त, सौदाबाजी गर्नको निम्ति चाहे व्यक्तिगत होस् चाहे सामूहिक होस् होइन, तपाईँहरूको पहिला त्यहाँ राख्नुहोस् न भन्ने, किनभने हामीले देखाएको त त्यो हो। तर उहाँहरू चाहिँ के छ भन्यो भने हामीले बुझ्दै जाँदाखेरि उहाँहरूको एक्सेस नै छैन क्या ट्रेड युनियनसँग। Now thing is अब यो हलभित्र त्यो जमातको मान्छे चाहिँ कसरी ल्याउने, कसरी हामीले जोड्ने बनाउने, सेतु बनाउने भन्ने कुरा चाहिँ अहिलेसम्म भएको छैन। मैले देखाएको चाहिँ उहाँले जुन कुरा भन्नुभयो चरम राजनीतिकरणलाई यो एउटा भऱ्याङ बनाउने, म माथि जाने तलतिर जहाँसुकै जाओस् भन्ने जस्तो पनि एउटा प्रवृत्ति बढाए जस्तो मलाई महसुस भएको छ। किनभने नत्र भने उहाँलाई चाहिँ ट्रेड युनियनको बारेमा जानकारी भएको भए, आफ्नो अधिकारको बारेमा जानकारी भएको भए, सौदाबाजीको कुरा जानकारी भएको भए उहाँ पहिला वकिलकोमा होइन, पहिला आफ्नो संस्थागत संस्थासँग चाहिँ कुरा गरेर अनि जान सक्नुहुन्थ्यो। किनभने हामी त अन्तिम रिसोर्ट हो नि त, हामी त अदालत गएर हामीले उहाँको रेस्टिट्युसन गर्ने के गर्ने कुरा गर्छ, त्यो त लडाइँ त धेरै निकै लामो जान्छ। र त्योभन्दा पहिलो चाहिँ अधिकारको सुनिश्चितताको लागि कुरा गर्ने त ट्रेड युनियनै हो।
जब ट्रेड युनियन आफै पनि पहुँच पुर्याउन सक्दैन, उनीहरू कहाँबाट जाने थाहा छैन, उनीहरूलाई कसरी सँगसँगै लाने भनेर ट्रेड युनियनले पनि विचार गर्दैन। नगरिदिइसकेपछि यो ग्याप भयो। अब त्यति हो।
Thank you, thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हो, यो एउटा दुईजना यो त्यसपछि म राख्छु है यो।
अहिलेको सन्दर्भमा युवाहरू ट्रेड युनियनमा किन आएनन् भन्ने सन्दर्भमा मलाई पनि मनमा लागेको कुरा, साथीहरूले भनेको कुरा त हो नै, त्यसमा मैले थप्नु मात्र खोजेको कुरा के भने हामी 2048 सालदेखि हामी यो ट्रेड युनियन मुभमेन्टमा हिँड्यौँ र हामी जसरी सक्रिय भयौँ नि त्यति बेला ट्रेड युनियनमा हामी जुन मजदुर सेक्टरमा थियौँ हामीलाई तलब बाहेक केही थिएन, सिर्फ तलब थियो, न त्यहाँ सामाजिक सुरक्षाको कुरा थियो, न चाहिँ व्यवसाय चाहिँ स्वास्थ्यको कुरा थियो, न सामाजिक त्यो के सोसल सेक्युरिटीको कुरा थियो, केही थिएन र पनि हामी थियौँ।
हो हो हो,
तर अहिले यो ट्रेड युनियनकै लडाइँबाट के ट्रेड युनियन महासङ्घहरूकै लडाइँ एउटा सामान्य चाहिँ 2-2 वर्षमा हुने अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कलेक्टिभ बार्गेनिङ गरेर चाहिँ यो महासङ्घहरूले सरकारसँग साहुहरूसँग चाहिँ होइन बार्गेनिङ गरेर 12,000बाट 17,000 पुर्यायो या 7,000बाट 12 पुर्यायो, 12बाट 15 हुँदै 17 पुग्यो नि। यो ट्रेड युनियनकै कारणले भएको भनेर हामी ती युवाहरूसँग जान सकेनौँ। एउटा कुरा हाम्रो मुभमेन्ट नै हामीले नै कमजोर गरिरहेको छौँ कि। र अर्को कुरा चाहिँ व्यवसाय चाहिँ स्वास्थ्य र सुरक्षाको कुरा त वास्तवमा भन्ने हो भने यो सरकारको होला, तर यो इस्यु चाहिँ ट्रेड युनियनकै हो क्या। ट्रेड युनियनले उठाएको इस्युलाई हामीले चाहिँ बार्गेनिङ गरेर राज्यलाई पनि त्यसमा चाहिँ सहमत गराउन बाध्य पारेको हो नि। यो कुरा चाहिँ हामीले श्रमिकलाई भन्न सकेका छैनौँ कि हाम्रा श्रमिकलाई, मैले काम गर्ने ठाउँमा मेरै श्रमिकलाई मैले भन्न सकेको छैन। यो चाहिँ के छ भन्दाखेरि हामी एक अर्को कुरा चाहिँ किन आएका छैनौँ भने नेतृत्वको हाम्रो कमजोरी। हामी जुन ठाउँमा काम गरेका छौँ हामी म्यानेजमेन्टसँग अहिले पनि बोल्ने क्रममा आएको छ यो कुरा, म्यानेजमेन्टसँग सट्ट चाहिँ कलेक्टिभ बार्गेनिङ नगर्ने मिलेर चाहिँ ट्याक्क व्यवसायी अनि युनियनका लिडरहरू मिलेर ट्याक्क दिने पनि र दिने पुरै दिने श्रमिकलाई दिने, तर पनि कलेक्टिभ बार्गेनिङ नगरिकन दिने के।
Thank you,
यसले गर्दाखेरि हामी चाहिँ किनभने हाम्रो यो एक्टिभिटी कमजोर भयो, एक्टिभिटी कमजोर हुँदाखेरि हाम्रा युवाहरू पनि अगाडि आउन सकेन, त्यो दोस्रो कुरा। अर्को कुरा कलेक्टिभ बार्गेनिङ हामी हरेक 2-2 वर्षमा हुन्थ्यो भने त त्यहाँ नयाँ नयाँ युवाहरू नेतृत्वमा आउँथ्यो नि त, अनि उनीहरू ट्रेड युनियन बुझ्थे नि त। अब हामी लामो समयदेखि एउटै नेतृत्व छ हाम्रो आबद्ध सङ्घहरूमा, हामीमा पनि, र चाहिँ हामीले चाहिँ त्यो युवाहरूलाई हामीले चाहिँ ती कुराहरू बुझाउन सकेका छैनौँ र ती नेतृत्वको हामीले चाहिँ त्यो महसुस पनि गराउन सकेका छैनौँ, त्यो जिम्मेवारी दिन सकेका छैनौँ। यी कारणले गर्दाखेरि युवाहरूले हामीलाई हेर्न सक्छ।
thank you. लास्टमा भएको है, त्यसपछि चाहिँ म राख्छु।
धन्यवाद। म पनि लास्टमा सबै विषयहरू सुनेर बोलौँ भनेर मात्र बोल्नु परेन भने किन बोलिराख्ने भनेर।
होइन, ठिक छ, बोल्नु पऱ्यो नि युवाहरू।
अनि मलाई लागेको चाहिँ यो जुन हाम्रो देशको हिस्ट्री हेर्ने हो भने ट्रेड युनियन मुभमेन्टको त्यति धेरै लामो पनि छैन जुन अरू देशहरूसँग छ। र त्यो हिस्ट्री केलाउने हो भने हिजोका दिनमा हामीले मजबुत देख्नुमा हामी मजबुत आफैमा थियौँ कि थिएनौँ आफ्नो ठाउँमा रहला एउटा कुरा, तर त्यो टाइममा चाहिँ हामीलाई राजनीतिक परिवर्तनको पनि आवश्यकता भएको भएर त्यो बेला चाहिँ राजनीतिक दलहरूले ट्रेड युनियनको आन्दोलनको त्यो मुद्दाहरू उठाएर हामीलाई एउटा हतियारको रूपमा भनौँ अथवा हाम्रा पनि केही मुद्दाहरू एडजस्ट हुने र त्यो आन्दोलनलाई नि बल जुङ्ने हिसाबले उहाँहरूले पनि एडभोकेसी गरिदिनु भयो, हामीले साथ दियौँ, हरेक आन्दोलनहरूमा त्यो गऱ्यौँ। र अहिलेको अवस्थामा चाहिँ हामीले लोकतन्त्र पनि ल्याइसकेको कारणले अब ट्रेड युनियन चाहिँ यो राजनीतिक दलहरूलाई नै टाउको दुखाइ भइराखेको अवस्था छ र त्यसमा हामीले डिफेन्स गर्न सकेको अवस्था छैन। एउटा कारण छ भने अर्को कारण हामीले जति जति हिजोका दिनहरूबाट त्यो जसरी हामीलाई पोलिटिकल पार्टीहरूले प्रयोग गर्दै यो अवस्थासम्म आइपुग्यौँ हामी, अथवा हाम्रो कारणले पोलिटिकल चेन्जहरू भए, त्यो सँगसँगै हाम्रो रुट, सङ्गठनको रुटहरू चाहिँ तल्लो स्तरमा पुर्याउन सकेनौँ। हामी चाहिँ माथि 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 पानीको माथि माथि हुँदै आयौँ र अहिले हामीसँग एउटा सङ्गठनात्मक संरचना तलसम्म पुर्याउनै सकेका छैनौँ। अहिले यो 10 वर्ष हामीले यो सङ्घीयतामा गएको भयो, हामी सङ्घीयताको रूपमा स्थानीय तहसम्म अझ हाम्रो सङ्गठनहरू पुग्नै सकेको छैन। एउटा कारण त्यो छ। र हामीसँग अहिले रिसोर्स पनि छैन, लेबी उठ्दैन। लेबी नउठेपछि हामीले त्यो खर्च गर्न सक्ने भएनौँ, हामीले अरूको भरमा पर्ने भयौँ र अन्य दाताहरूले पनि अहिले त्यो फन्डिङ कटौती गरिराखेको छ। एउटा टेक्निकल कुरा यो भयो भने अर्को मेन अब युवाहरू चाहिँ आकर्षित किन छैनन् त भन्दाखेरि एउटा मेन समस्या चाहिँ माइग्रेसनको छ। हामीले यसो अध्ययन गर्ने हो भने जहाँ हाम्रो माइग्रेसन भयो, हुँदै अन्य देशमा जान्छन्, त्यो देशमा चाहिँ युवाहरू नै छैनन्। अहिले हामीलाई रोजगारीको कुनै भएन होइन।
माइग्रेसन हो।
अनि अर्को कुरा चाहिँ हामीले यो अस्ति संविधान बनाउँदै गर्दाखेरि जुन हायर एन्ड फायरमा कम्प्रोमाइज गऱ्यौँ, त्यसपछि चाहिँ अझ हामी डिमोटिभेटेड भएका छौँ। किनभने अहिले तपाईँ कुनै पनि रूपमा म एउटा मानौँ 17,000को तलब पाउनु नै ठुलो कुरा छ मलाई, त्यो 17,000ले 4जना पाल्नु परेको छ। तर म ट्रेड युनियनमा लागेको कारणले उसले कुनै मुद्दा लाग्यो भने अन्य मुद्दा लगाएर नि मलाई निकाल्छ निकाल्छ। त्यसमा हामी त्यो वर्करलाई कसरी जोगाउन सक्छौँ भन्ने हामी सङ्गठन पनि त्यहाँ पुग्न सकेका छैनौँ।
सही हो।
उसले अब त्यो रिस्क लिएर 4जनाको रोटी रोजी खोसेनी गरेर उसले किन ट्रेड युनियनमा लाग्ने, बरु त्यो जागिर जोगाइराखौँ न भन्ने भाष्य ऊ भएको हो कि जस्तो लाग्छ। धन्यवाद।
Thank you, thank you. यो सबै लगभग सबै कारण इक्वली रेस्पोन्सिबल छन् जस्तो लाग्छ मलाई चाहिँ ट्रेड युनियन कमजोर हुनुमा। अब रिलेटिभली हामी कहाँ ट्रेड युनियन त्यति कमजोर होइन, अरू देशको, दक्षिण एसियाको अरू देशको यदि मुभमेन्टलाई हेर्ने हो भने हामी कहाँ चाहिँ त्यो पोलिटिकल स्पेस चाहिँ ट्रेड युनियनको लागि अझै छ। तर अगाडि एकजना साथीले त्यो ट्रेड युनियनको जुन हिसाबले खस्किएको अवस्थालाई व्याख्या गर्नुभएको थियो। मलाई के लाग्छ भने हामीले समयमै स्टेप लिएनौँ भने हाम्रो फर्ममा चाहिँ भोलि नहुन सक्छ, ग्राउन्ड चाहिँ नहुन सक्छ कि जस्तो लाग्छ। त्यसको लागि एउटा काम चाहिँ गर्नुपर्ने हुन्छ जरुरी चाहिँ ट्रेड युनियन एडुकेसन चाहिँ महत्त्वपूर्ण कुरा हो। कुनै पनि कुरालाई बजारमा बेच्नको लागि मार्केटिङ चाहिन्छ के, होइन? मार्केटिङ is महत्त्वपूर्ण कुरा हो। So we should be able to create hunger in the market के। बजारमा ट्रेड युनियनको भोगलाई हामीले जगाउनु पर्ने हुन्छ है। त्यो भोग जगाउनु पर्ने के विभिन्न कारणहरूद्वारा पछिल्लो दिनमा धेरै परिवर्तन के हो भने ट्रेड युनियनको कन्ट्रिब्युसन छ नि, फेरि ट्रेड युनियनले आफूले गरेको कुरालाई सेल आउट त्यो भन्न नसकेको होला, कन्भे गर्न नसकेको होला, जसरी सोसियल सेक्युरिटीको कुरा होइन, जसरी पछिल्लो दिनमा विभिन्न क्षेत्रमा जुन हिसाबको एउटा सैद्धान्तिक लेभलमा त हामीले राम्रो काम गरेका छौँ नि, महिला सहभागिता, युवाको सहभागिता, सैद्धान्त त्यसलाई व्यवहारमा लाग्नुभयो अहिले समस्या देखिरहेछ होइन। त्यो जुन लेभलमा हामीले काम गरेका छौँ हिजोको दिनमा, त्यसलाई चाहिँ हामीले सही हिसाबले सेल गर्नुपर्ने होला, त्यसलाई आम जनतासम्म लानुपर्ने होला। र अर्को सबभन्दा हामी चाहिँ हिजो चाहिँ के भइदियौँ भने चाहिँ लामो समयसम्म हामीले गर्नुपर्ने काम म भन्छु, एउटा त्यो जमातसम्म पुग्नुपर्ने होला, जसको हाम्रो चाहिँ मेजर से हुनुपर्ने होला कि। अरू देशमा चाहिँ त्यो को-डिटर्मिनेसन भन्छ कि, धेरै देशमा चाहिँ श्रमिकलाई कहाँ कहाँ सहभागिता गराउने या नगराउने। अलिकति जसरी छ नि श्रमिकहरू नेपालमा या युवा नरहनुको पछाडिको कारण दुईवटा कारण मात्रै देख्छु म चाहिँ होइन। एउटा चाहिँ हामीले इन्टरनल जब क्रिएसन गर्न नसकेको, अपर्च्युनिटी क्रिएट नगरेको होइन, त्यो राज्यले पनि त्यही अनुसारले नीति लागू गरेको। तपाईँले सुन्नुहोला हाम्रो मन्त्रालयले, त्यो सम्बन्धित मन्त्रालयले के कुरा सेलिब्रेट गर्छ भने बाहिर देशसँग गरेको श्रम सम्झौतालाई हामीले सेलिब्रेट गर्छौँ होइन, त त्यसलाई चाहिँ हामी एउटा उत्सवको रूपमा मनाउँछौँ कि जति धेरै देशसँग श्रम सम्झौता गऱ्यौँ होइन। तर इन्टरनल जब क्रिएसनमा हामीले त्यो आन्तरिक रोजगार निर्माणमा त्यहाँ फोकस भएन एउटा है। दोस्रो कारण चाहिँ यो एउटा जुन +2 छ नि, 12 क्लास पढेपछिको विद्यार्थीहरू नेपालमा रहँदै रहँदैन, त्यसको ठुलो क्राइसिस चाहिँ तपाईँले ब्याचलर्स लेभलमा देख्नुहुन्छ होला। ब्याचलर्स लेभलको कलेजेसमा यहाँ विद्यार्थी नै देखिँदैन होइन। त्यही भएर पोलिसीमा चाहिँ हामीले हस्तक्षेप गर्नुपर्ने होला काहीँ न काहीँ त्यहाँ पनि होइन। अर्को कुरा हामीले चाहिँ सबैभन्दा ठुलो हाम्रो जुन छ नि ट्रेड युनियनको सबभन्दा ठुलो वैधानिकता कहाँबाट आउँछ भन्नुहोस् त? हाम्रो वैधानिकता, हाम्रो महत्त्व हामीलाई चाहिँ मान्ने कहाँबाट हो? लेजिटिमेसी अङ्ग्रेजीमा भन्छन्। त्यो लेजिटिमेसी समाजबाट आउँछ के। त्यो लेजिटिमेसी चाहिँ हाम्रो पछिल्लो दिनमा कमजोर भइरहेछ कि जस्तो लाग्छ। त्यो वैधानिकतालाई हामीले बदल्नु पर्छ। हिजोको फरक चुनौती थियो, हामी लार्जली चाहिँ पोलिटिकल पार्टीहरूसँग सहकार्य गरेर काम गर्नुपर्ने बाध्यता थियो लोकतन्त्रको सन्दर्भमा होइन। अब लोकतन्त्रभित्र भित्रै आन्दोलनको कुरा आइरहेछ नि त, मुभमेन्ट विदिन डेमोक्रेसी, रिभोल्युसन्सहरू विभिन्न किसिमको भइरहेछ भनेपछि त्यहाँ मुद्दा पत्ता लगाउनु पर्ने होला कि हामीले चाहिँ, जस्तै क्लाइमेट चेन्जमा हाम्रो सहभागिता, त्यसको सबभन्दा ठुलो असर कसलाई पर्छ? त्यहाँ सबभन्दा ठुलो असर त श्रमिक वर्गलाई, काम गर्ने रोजलाई होला, अर्थतन्त्रलाई पर्ने हो नि त होइन। अर्थतन्त्र भनेको त त्यो सबैको हो, त्यो त त्यसको सबभन्दा बढी सरोकारवाला वर्ग भनेको त वर्कर्स हो नि त, लेबर्स हो होइन, त्यहाँ गर्नुपर्ने होला। अर्को मलाई त हामीले काम नगरेको भनेको जस्तै पोलिसी बन्छ जति बेला त्यहाँ पनि हाम्रो पोलिसी बनाउने अलग किसिमको एउटा मेकानिजम छ। म चाहिँ त्यसको एकदमै त्यति त्यसलाई सपोर्ट गर्दैन। जुन हिसाबले त्यहाँ चाहिँ हाम्रो अलिकति उपस्थिति हुनुपर्ने होला। फेरि हामीलाई चाहिँ हेर्ने अलिकति दृष्टिकोणमा पछिल्लो दिनमा चाहिँ परिवर्तन भइरहेछ। त्यो परिवर्तन के हो भने नयाँ राजनीतिक शक्तिहरू जुन आइरहेछन् त्यसलाई चाहिँ एकदम केयरफुली हेर्नुपर्ने होला है। यो चाहिँ नयाँ शक्तिहरू त्यो आइरहेछ, त्यसले एक्सेप्ट गर्नेवाला छैन। मैले तपाईँ यो एउटा यसलाई के उसले नयाँ हिसाबले यदि हामीले रिइन्भेन्ट गर्नु सकेनौँ, आफूलाई प्रस्तुत गर्नु सकेनौँ भनेपछि त्यो भोलिको जुन जमात आउँछ, जस्तो युवा वर्ग जुन जेन नयाँ पुस्ता भन्नुभयो नि, त्यो पुस्ताको सोचाइ नै अलग छ कि। त्यही भएर त्योसम्म चाहिँ हामीले पुग्नुपर्ने होला कि जस्तो लाग्छ। त्यसको लागि रिच आउट, ट्रेड युनियनको महत्त्व, ट्रेड युनियन एडुकेसन एकदम प्लान लेभलमा। म अस्ति मात्र हामी यो ट्रेड एनटियुसीको कार्यक्रममा पहिलोचोटि 3-4 वर्षपछि कोभिडको ड्युरेसनमा हामीले धेरै कार्यक्रमहरू जिल्लामा गर्न पाएको थिएनौँ। त्यहाँ जाँदाखेरि त्यहाँ हुन्थ्यो कि त्यो अट्र्याक्सन छ कि अझ पनि जिल्लाहरूमा होइन, त्यो फ्याक्ट्री त्योमा त्यहाँ हामी चाहिँ त्यहाँ गएनौँ कि जस्तो लाग्छ। त्यही भएर हामी चाहिँ काठमाडौँ सेन्ट्रिक भयो होला त्यो सबैको त्यो विभिन्न कारणहरूले होइन। अर्को चाहिँ हामीले चाहिँ अर्गनाइजेसनललाई पनि नयाँ हिसाबले लानुपर्ने होला। नयाँ भन्नाले त्यहाँ प्रतिनिधित्व हिसाबले अवसर दिने हुन्छ नि, ट्रेड युनियनले पनि अवसर पनि दिन्छ है भन्ने किसिमको त्यो धेरैले पाइराख्नु भएको छ, तर त्यसलाई झन् ओपन अप गर्नुपर्ने होला होइन। त्यो ओपन अप गरेपछि मात्रै ट्रेड युनियनमा बढी आउँछ, नत्र कम आउँछ भोलिको दिनमा। तपाईँलाई मैले एउटा क्लासिक इक्जाम्पल, जुन ट्रेड युनियनले गरेको कामले नै ट्रेड युनियनको लागि ट्रेड युनियनमा मान्छे कम जुन आउँछ नि, जस्तै सोसियल सेक्युरिटी फुल फेजमा आयो भने के हुन्छ भन्नुहोस् त? पूर्ण रूपमा सोसियल सेक्युरिटी लागू भयो भनेपछि त ट्रेड युनियनमा लाग्ने हिजो त्यो मान्छे त अब राज्यले सोसल सेक्युरिटी दिन्छ, सबै कुरा त्यो राज्यले गरिहाल्यो भनेपछि त ट्रेड युनियन त घट्दै जान्छ नि त। त्यही भएर त्यो अवस्थामा हामीले के गर्नुपर्ने हुन्छ, नयाँ मुद्दा पत्ता लगाउनु पर्ने, नयाँ क्षेत्रमा जानुपर्ने हुन्छ क्या जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि दुईवटा चिज त रहिरहन्छ नि त, किन क्यापिटल चाहिँ रहि नै रहन्छ होइन, क्यापिटलको अकुमुलेसन, क्यापिटलको प्रोडक्सनको कुरा चाहिँ भइ नै रहन्छ। त्यसको चाहिँ न्यायोचित वितरणको लागि पनि त ट्रेड युनियन महत्त्वपूर्ण कुरा हो नि त। डिस्ट्रिब्युसनको कुरामा जाँदाखेरि पनि त्यहाँ पनि ट्रेड युनियनको चाहिँ रोल छ। त्यही भएर हामीले चाहिँ रोल खोज्नु, रोल नभएको होइन, तर कता कता रोल चाहिँ हामीले बिर्स्यौँ कि हाम्रो जुन कन्स्टिट्युन्सी थियो, ट्रेडिसनल कन्स्टिट्युन्सी, हामीले जुन काम गर्ने क्षेत्र थियो, त्यो काम गर्ने क्षेत्रलाई बिर्सेको हुनाले एउटा कारण होला चाहिँ कम भएको होइन। दोस्रो कुरा, राज्यले जुन किसिमको पोलिसी लाउँछ त्यो पोलिसीलाई चाहिँ खबरदारी गर्ने काम चाहिँ सिभिल सोसाइटी भन्दा पनि ट्रेड युनियनको महत्त्वपूर्ण हुन्छ है। पछिल्लो दिनमा सिभिल सोसाइटी बलियो भएदेखि त्यो सिभिल सोसाइटीको आवाज बढी सुन्छ, किनकि सिभिल सोसाइटीमा लागेको मान्छेहरू त्यो जुन होइन त्यहाँ लाग्ने मान्छे धेरै पढे लेखेको राम्रो हिसाबले आफूलाई प्रस्तुतिकरण उहाँहरूको राम्रो होला, अङ्ग्रेजी बोल्ने, इस्युलाई आइडेन्टिफाई गर्ने त्यो होला होइन। त्यही भएर हाम्रो लेभलको हामीले पनि त्यो लेभलको इन्गेजमेन्ट त्यो किसिमको त्यो मुद्दालाई थाहा पाउनुपर्ने जरुरी होला। जसरी इन्डस्ट्रियल रेभोल्युसन 4, 5 जुन छ नि अहिले औद्योगिकरणको, हामी नयाँ आर्टिफिसियल इन्टेलिजेन्सको नयाँ फेजमा छौँ। यसले के गर्छ भनेपछि यसले चाहिँ क्यापिटललाई त्यो फेरि पुँजीको त्यो नेचर नै हो, पुँजीलाई चाहिँ बलियो बनाउँछ होइन, पुँजीको उत्पादन पनि बढाउँछ होइन, एकदम बढ्छ त्यो उत्पादन, तपाईँ देख्नु जिडिपीको साइज बढ्दै जान्छ होइन, तर काम चाहिँ घटाउँछ कि कामको क्षेत्र चाहिँ घटाउँछ होइन। अब काम बिनाको पुँजीको ग्रोथलेस डेभलपमेन्टको त खासै काम हुँदैन होइन। त्यही भएर फोकस चाहिँ त्योभन्दा पनि हामीले त्यतातिर पनि डाइभर्ट गर्नुपर्ने होला क्या। त्यही भएर राज्यको काम भनेको रोजगारी सिर्जना गर्नुपर्ने पनि महत्त्वपूर्ण हो। त्यही भएर पश्चिमी जगतमा अहिले त्यो त्यतातिर आर्टिफिसियल इन्टेलिजेन्सले ल्याउने जुन चुनौती छ, त्यो चुनौतीले त्यो समाजमा या काममा या सङ्गठनमा सबै क्षेत्रमा ल्याउने हुनाले उनीहरूले त्यसलाई फरक हिसाबले हेरिरहेछन् है। अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा, जुन हिसाबले हिजोको दिनमा राजनीति भयो नि संसारभरि, त्यो नेपालको मात्रै कुरा गरिरहेको छैन मैले, संसारभरि विगत 30 वर्षमा या 40 वर्षमा जुन हिसाबले राजनीति भयो नि, त्यो राजनीतिको अल्टरनेट, त्यसको विकल्प सब ठाउँमा खोजिरहेछ है। तपाईँले कतिको हेर्नु भएको छ होला, एउटा दुईवटा छलफल भइरहेछ। किन त्यो मैले यहाँ किन भनिरहेको भनेपछि त्यो प्रत्यक्ष रूपमा चाहिँ ट्रेड युनियन र पार्टीमा असर पर्दैछ। अमेरिका या वेस्टको विश्वविद्यालयहरूमा के भइरहेछ भने लोकतन्त्र चुनाव बिना पनि गर्न सकिन्छ कि भन्ने किसिमको भइरहेछ है। तपाईँले यो यहाँ धेरै कम मान्छेले त्यो कुरा भन्छन् होला होइन, किनकि चुनाव पनि केही निश्चित वर्गले क्याप्चर गर्यो होइन, त्यही मान्छे मात्र रिपिटेडली इलेक्ट भएर निर्वाचित भएर आउने भयो होइन एउटा।
अर्को कुरा पार्टी भयो नि त, जुन पार्टी मेन एक्टर हो नि त, त्यो पार्टीले पनि क्याप्चर गर्यो भन्ने किसिमको छ, सङ्गठनले पनि क्याप्चर गरेको हुने हुनाले के लोकतन्त्रलाई पार्टी बिना र यो निर्वाचन बिना पनि सञ्चालन गर्न सकिन्छ कि भन्ने बहस छ, त्यही भएर चलिरहेको छ। त्यही भएर पछिल्लो दिनमा तपाईँले कति सुन्नु भएको छ, कति हेर्नु भएको छ टेलिभिजन मिडियामा यदि हेर्नुभयो भने स्थापित पार्टीहरू जुन छ नि, पश्चिमी मुलुकको स्थापित पार्टीहरूमा क्राइसिस आइरहेछ नि त होइन, उनीहरूमा देखिने चुनौती त्यही हो। यो यहाँ पनि देखिन्छ होइन, यहाँ पनि जुन नयाँ शक्तिहरू, राजनीतिक शक्तिहरू आइरहेछन् नि, र मान्छेको आकर्षण त्यहाँ बढ्दैछ, विशेष गरेर युवाको, र युवा मात्रै होइन प्रत्येक एज ग्रुपको त्यहाँ आकर्षण बढ्दैछ। त्यसको असर राजनीतिक दलमा पर्छ, राजनीतिक त्यसको असर सङ्गठनमा पर्छ होइन। पर्ने हुनाले हामीले त्यहाँ अलि फरक हिसाबले आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ, रिइन्भेन्ट। त्यही भएर ट्रेड युनियन एडुकेसन त हो, तर के एडुकेसन दिने भन्ने कुरा महत्त्वपूर्ण हो कि अहिलेको लागि। हामीले ट्रेड युनियन शिक्षाको कुरा गर्दाखेरि के शिक्षा भन्ने हो, अहिलेको कन्टेक्स्ट कहाँ कहाँ परिवर्तन भयो त होइन। तिनवटा कुरा हामीले दुई तिनवटा हेर्नै पर्ने हुन्छ। टेक्नोलोजीले ल्याएको परिवर्तन कहाँ कहाँ परिरहेछ, त्यसको राजनीतिमा परिरहेछ, समाजमा परिरहेछ होइन, अर्थतन्त्रमा परिरहेछ, सङ्गठन बनाउने प्रक्रियामा परिरहेछ, कम्युनिकेसनको मोडेलमा परिरहेछ। जुम्लादेखि जनकपुरसम्मको मान्छेले सबैले आइफोन युज गरिरहेछन् होइन। त्यो अवस्थामा हामीले आफूलाई फरक हिसाबले हेर्नुपर्ने होला एउटा, त्यो चाहिँ त्यो यदि हेरेन भने चाहिँ समस्या हुन्छ। अर्को चाहिँ हाम्रो समाजको जुन छ हिजो हुन्छ नि, हिजोको दिनमा धेरै ट्रेड युनियनमा मान्छे काम गर्थे। जस्तै हामी सोल्टीमा काम गर्दाखेरि 700 जना, 600देखि 700 जना काम थियो होइन। र सोल्टी त्यति बेलाको सोल्टीको आम्दानी तपाईँले यसरी हेर्नु होला, त्यति बेलाको सोल्टीको आम्दानी र आजको सोल्टीको आम्दानी 700 जना काम गर्थे त्यहाँ, तर आज 200 भन्दा कम छन् जस्तो लाग्छ है मलाई, पर्मानेन्ट स्टाफ होइन, होइन 200 भन्दा कम छन्, तर सोल्टीको आम्दानी चाहिँ बढ्यो नि।
करेक्ट।
फेरि आम्दानी तपाईँ उसको सोल्टीको जुन छ नि जिडिपी, यदि सोल्टी होटलको जिडिपी यदि हेर्नुहुन्छ, यसको पुरा आम्दानी हेर्नु भने उसको साइज बढ्दै गएको छ होइन, तर काम गर्ने सङ्ख्या घट्दै गयो। अब त्यहाँ हस्तक्षेप गर्ने कसले हो त होइन, गर्नुपर्ने त ट्रेड युनियनले हो नि त। त्यो भएर स्कोप नभएको होइन। तपाईँको हात होटलको कुरा अगाडि पनि आइरहेको थियो, त्यत्रो 5 स्टार होटल 35 जना मात्रै कर्मचारी थाहै छन् त्यहाँ, मैले सुनेको त्यही हो, 35 जना मात्रै होइन। त्यही भएर त्यो किन आइरहेछ होइन। अर्को कुरा हाम्रो न्यारेटिभ हुन्छ नि, प्रत्येकको आफ्नै न्यारेटिभ हुनुपर्छ सर, ट्रेड युनियनको, पोलिटिकल पार्टीको, राज्यको, समाजको होइन। न्यारेटिभ जबसम्म हाम्रो न्यारेटिभ कथन कथा हुन्छ नि, हाम्रो स्टोरी बनाउँदैनौँ तबसम्म अरूले हामीलाई चाहिँ हेर्दैन होइन। अरूको न्यारेटिभ हुन्छ नि, न्यारेटिभ के छ भने ट्रेड युनियन चाहिँ अब्सटेकल क्रिएट गर्छ, बाधक हो नेपालको विकासको लागि, आर्थिक उन्नतिको लागि भन्ने किसिमको एउटा न्यारेटिभ मेसेज त्यो गएको छ होइन। जबकि अब यो अस्ति पनि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको थियो, विगत 10 वर्षमा ट्रेड युनियनले आन्दोलन गरेको छ, किनकि छैन, किन कलेक्टिभ बार्गेनिङै गर्दैन भने आन्दोलन को कुरै आउँदैन होइन। त्यही भएर त्यो अवस्थामा पुगिसक्यौँ हामी होइन। त्यो हेर्नुपर्ने चाहिँ अरूले गरेर होला नि त, राजनीतिक दलले, अरू अरूसँग नन स्टेट एक्टरहरूले चाहिँ आन्दोलन गरिरहेछ, त्यहाँ हामीले जानुपर्ने होला होइन। अब अहिलेको सबभन्दा ठुलो चुनौती नेपालमा मान्छे हामीले गर्नुपर्ने है, यो देशको लागि भलो हुनुको लागि कामको लागि एउटा जुन छ नि यो अहिलेको जुन डेभलपमेन्टको मोडेल छ नि है, विकास गर्ने जुन मोडेललाई परिवर्तन गर्नुपर्छ क्या। त्यहाँ अब ट्रेड युनियनमा केही न केही जान्ने मान्छे पनि हुनुपर्ने, राख्नु हुनुपर्ने हुन्छ, जसले चाहिँ यो मोडेललाई भत्काओस्। यो अहिलेको जुन मोडेलले यसले यो देश।